ल हेर्नु सर्प, ऊ ल हेर्नु सर्प आयो, सर्प सर्प, यी सर्प। हेलो अनि नमस्ते, आज फेरि म तपाईहरुको लागि भिडियो लिएर आएको छु। आज चाहिँ म फेरि घाँस काट्न जाँदैछु र हामीले केही दिन अगाडि छरेको धानको बिउ कस्तो भएको छ सबै कुराहरू म आज तपाईहरुलाई देखाउन गइरहेको छु। यति बेला म चाहिँ यो कर्कलाको बारीमा आइपुगेको छु। यो कर्कलो चाहिँ लोकल कर्कलो हो, गाउँघरको, उसिनेर खानको लागि एकदमै मिठो हुन्छ। तपाईको गाउँघरतिर अहिले पिँडालुहरू कतिको छ? लोकल कर्कलो पिँडालु, अनि यसको चाहिँ गाभाको तरकारी बनाएर खान पनि एकदमै मिठो हुन्छ। र म चाहिँ अब घाँस काट्नुको लागि जाँदैछु बैडा खेततिर। बैडा खेततिर जाने क्रममा मैले तपाईहरूलाई हामीले जुन छरेको हाइब्रिड धानको बिउ छ नि, त्यो बिउ म तपाईहरूलाई देखाउन गइरहेको छु। आज लगभग भयो होला, एउटा चाहिँ 12-13 दिन भएको होला, अर्को चाहिँ एक हप्ता जति भएको होला धान छरेको। अब कत्रो भएको छ, कस्तो भएको छ, अब कति दिनमा चाहिँ रोप्नको लागि लायक हुन्छ, म तपाईहरूलाई देखाउने छु बिस्तारै। अनि यो चाहिँ खोल्सो देख्नु भएको छ नि, अस्ति नै मैले तपाईहरूलाई देखाएको थिएँ। यहाँ चाहिँ पुरै पानी नै पानी थियो, अहिले चाहिँ पानी छैन, पानी सुक्यो। अहिले चाहिँ असारको 5 गते, अहिले यस्तो छ अवस्था। केही दिन अगाडि यहाँ बाटो काट्न, यो खोला तर्न पनि एकदमै गाह्रो हुने गर्थ्यो पानी धेरै भएर। अहिले चाहिँ पानी छैन, पानी जति सबै सुकिसक्यो। अब म तपाईहरूलाई बिउ देखाउनको लागि लिएर जाँदैछु। अनि यो ठाउँ छ नि, यसलाई चाहिँ हामीले ढाँडो भनेर भन्छौँ होइन। यहाँ यति धेरै ढुङ्गाहरू देखिरहनु भएको छ नि तपाईहरूले, यो ठाउँमा, यो खेतमा पुरै ढुङ्गै ढुङ्गा, ढुङ्गै ढुङ्गा मात्रै छ। यो ढुङ्गै ढुङ्गा हुनुको मुख्य कारण भनेको आजभन्दा धेरै वर्ष अगाडि त्यो माथिबाट ठुलो पहिरो झरेपछि त्यो पहिरो सोरिँदै आउँदाखेरि माटो जति बगेर तल गयो र जुन ढुङ्गाहरू छ त्यो चाहिँ एकै ठाउँमा थुप्रियो, त्यही भएर यस्तो भयो। ल हेर्नुहोस्, यो हाम्रो पहिलोचोटि छरेको धानको बिउ यत्रो भइसकेछ। यो लगभग 12-15 दिन जति भयो, 12-15 दिन जति भयो यो धानको बिउ छरेको। यो चाहिँ हाइब्रिड धान हो है, यो पनि त्यही धान हो। अनि आजभन्दा एक हप्ता अगाडि छरेको जुन धानको बिउ थियो, यो चाहिँ यो हो। जुन हामीले सानो सानो चारवटा बियाड बनाएर चाहिँ ड्याङ बनाएर लगाएका थियौँ। यो चाहिँ आजभन्दा 5-6 दिन अगाडि छरिएको धानको बिउ यत्रो भएको छ यो। अनि तपाईहरूले चाहिँ आफ्नो गाउँघरतिर हिले बिउ राख्नु भएको छ कि हाइब्रिडको बिउ राख्नु भएको छ कि कस्तो बिउ राख्नु भएको छ तपाईहरूले? अनि रोप्ने बेला भयो कि भएन? अनि यो चाहिँ कोदोको बिउ, कोदोको बिउ देखाएको थिएँ नि मैले तपाईहरूलाई, यत्रो भएको छ, हरियो भएर आएको छ। ल हेर्नुहोस्, लगभग 1.5 इन्च जतिको भएको छ यो। ल हेर्नु, यहाँ चाहिँ एकदमै धेरै ढुङ्गै ढुङ्गा, गेगरै गेगर भएको ठाउँ छ। अनि यो खेतको बिचबिचमा यसरी बिजुलीका पोलहरू चाहिँ गाडिएको छ। अनि बिजुलीका पोलहरू गाडेपछि जुन तारहरू हुने गर्छन्, पुराना तारहरू, काम नलाग्ने तारहरू यत्तिकै छरपष्ट रूपमा छोडिएको हुन्छ। उनीहरूले चाहिँ तार लगाउने बेलामा लगाउनुहुन्छ, फाइदा पनि लिनुहुन्छ, पैसा पनि लिनुहुन्छ, तर तार व्यवस्थापन चाहिँ गर्दै गर्नुहुन्न। जहाँ गए पनि त्यस्तै छ। बिजुलीको पोल देख्यो कि केबलको तार हुन्छ कि वाइफाईको तार हुन्छ कि अरू अरू तार हुन्छ कि सबै तारहरू चाहिँ टङ्गाइदिनुहुन्छ। अनि जब त्यो बिग्रेर तार काम नलाग्ने हुन्छ, फेरि त्यो तारलाई चाहिँ त्यत्तिकै छोडिदिनुहुन्छ क्या। त्यो व्यवस्थापन भन्ने कुरा अलिकति पनि गर्नुहुन्न, तर त्यस्तो चाहिँ गर्नु भएन, तारको व्यवस्थापन गरिदिनु पर्यो। र यो खोल्सामा यो गहिरोपट्टि फेरि धान चाहिँ रोप्नु भएछ। यो चाहिँ हिले धान, हिले बिउको धान चाहिँ रोपिसक्नुभयो धेरैजनाले। अब हाइब्रिड धान चाहिँ रोप्न बाँकी छ। यहाँ धानको बिउहरू पनि तयारी हुँदैछ अहिले, हाइब्रिड धानको बिउहरू। अनि यहाँ चाहिँ बाटोको स्तर उन्नति गर्दैछन्।
स्तर उन्नति हुँदैछ यो बाटोको। नालाहरू बनाउने, बाटो खन्ने, सम्याउने, वरिपरि वालहरू लगाउने कामहरू भइरहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ यस्तो खालको भ्यू। अब बिस्तारै मकैहरू पनि छिप्पिँदै गइरहेको छ, पाक्दै गइरहेका छन्। अब मकै पोलेर खाने, भुटेर खाने समय पनि सुरु हुँदैछ। यहाँ पनि दुई तिनवटा खेतहरू चाहिँ रोपिसक्नु भएछ। उतापट्टिको पनि तिनवटा खेत रोपिसक्नु भएको छ, यताको पनि दुईटा तिनवटा रोपिसक्नु भएछ। अनि यति बेला म चाहिँ मकैबारीको बाटबाटै हिँडिरहेको छु। अनि अब चाहिँ मकै पाक्ने सिजन पनि भइसक्यो, मकै पोलेर खाने, भुटेर खाने सिजन देख्न सक्नुहुन्छ है। मकैहरू सबै पाकिसकेका छन् भने अब अलिअलि मात्रै हरिया मकैहरू छन्। लगभग मकैहरू पाकिसकेका छन्। यिनीहरू पनि पाकिसकेछ मकैहरू, एकदम ठुल्ठुलो गुवाहरू छ। तपाईँको गाउँघरतिर अहिले मकैहरू पाकिसके कि पाक्दैछन् कि मकै पनि सबै पन्छाएर भ्याइसक्नुभयो कि के के गर्दै हुनुहुन्छ तपाईँको गाउँघरतिर? हाम्रो त अब यस्तो छ माहौल, यहाँ कोही हरिया मकै छ, कोही पाकिसकेको छ। अब बिस्तारै अब एक हप्ता 10 दिनमा चाहिँ यो मकैहरू सबै लगभग सकिन्छ यहाँबाट। अलिअलि मात्रै हरियो छ, अब 2-4 दिनमा पाकिहाल्छ अनि सबै ओसारिहाल्छन्। अनि तपाईँहरूलाई कस्तो खालको मकै मनपर्छ त? भुटेको मकै मनपर्छ कि पोलेको मकै मनपर्छ कि अनि उसिनेको मकै मनपर्छ कि? सबैको आफ्नो आफ्नो इच्छा चाहना रोजाइहरू हुन्छ। कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ। यहाँ पनि खेत रोपिसक्नु भएको रहेछ। बकुल्लाहरू चाहिँ यहाँ चारो खोज्दै आएका छन्। यो ठाउँमा पनि अलिकति भ्याकुताहरू अनि सानो माछाहरू चाहिँ पाइन्छ। तर यहाँको माछाहरू अलि पछि यहाँको पानी सुकिसकेपछि आफै मरेर सकिन्छ। तर हामीले चाहिँ यहाँको माछा मारेर खान पाइँदैन। तर माछाका भुराहरू भने एकदमै धेरै चाहिँ आउने गर्छन्। यहाँ यसरी बकुल्लाहरूले आफ्नो खाना खोजेर खाइरहेका छन्। एकदमै राम्रो मनमोहक दृश्य यहाँबाट देखिरहेको छ। यो गाउँघरको रमाइलो मनमोहक दृश्य भनेको नै यही हो क्या साथीहरू। अब तपाईँहरूले चाहिँ कहाँबाट हेरिरहनु भएको छ? विदेशबाट हेर्नुभएको छ कि आफ्नै गाउँघरमा बसेर हेर्नुभएको छ कि कहाँबाट बसेर हेर्नुभएको छ? को कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। यति बेला म चाहिँ आफ्नो बैँडाको खेतमा घाँस काट्नको लागि गइरहेको छु। घाँस काट्न जाने क्रममा यहाँ देखिएका कुराहरूलाई मैले हाम्रो यो गाउँठाउँको रमाइलो दृश्यहरू, खेतीपातीहरू, मकैहरू चाहिँ देखाइरहेको छु। यहाँ यी बोडी यस्तो मजाले फलेको रहेछ। अनि कसकसलाई चाहिँ बोडी मनपर्छ खानको लागि, हरियो बोडी छ नि, एकदम रसिलो, एकदम रसिलो हुन्छ। म त काँचै पनि खाइदिन्छु, काँचो बोडी पनि एकदमै मनपर्छ। अनि म तपाईँहरूलाई हाम्रो सबै अपडेटहरू दिनेछु। मकै भाँचेको, मकै बोकेको, मकै नङ्ग्याएको, झोली पारेको होइन, सबै अपडेटहरू दिनेछु। यो पनि खेत रोपिसक्नु भएछ। यहाँ चाहिँ मकै छर्नु भएको थियो तर मकै नै उम्रिएन। एउटा दुईवटा मकै उम्रिएको थियो, त्यो पनि राम्रो भएन, सबै काटेर फालिदिनु भयो। अनि अहिले धान रोपिदिनु भएछ। कहिले कहिले कसै कसैको के हुँदो रहेछ कुन्नि, अब एउटा खेतमा मकै राम्रो भइराखेको हुन्छ, फेरि अर्को खेतमा हेऱ्यो भने मकै राम्रो नै हुँदैन, सबै मरिराखेको हुन्छ।
उम्रिँदै उम्रिँदैन। फेरि यहीँको यहीँ तल्लो बारी र माथिल्लो बारी हेर्ने हो भने एउटामा एकदमै राम्रो भएको हुन्छ, एउटामा चाहिँ हुँदै हुँदैन। के हो के हो होइन, के छ खबर? आली लाम्दै हो? कहिले हो खेत रोप्ने? भोलि। ट्र्याक्टरले रोप्ने कि हलोले? ट्र्याक्टरले हो। यहाँ चाहिँ आली लगाउनु भएको रहेछ, भोलि खेत रोप्ने अरे, तर ट्र्याक्टरले रोप्ने भन्ने कुरा गर्नुभएको छ। यति बेला चाहिँ धेरैजसो गोरुले भन्दा पनि ट्र्याक्टरले चाहिँ खेत रोप्नुहुन्छ। कहीँ कतै कसै कसैले मात्रै गोरुको रोप्नुहुन्छ, गोरुले रोप्नुहुन्छ, नत्र भने ट्र्याक्टरले रोप्नुहुन्छ। यो देखिरहनु भएको छ झोलुङ्गे पुल। वाह, एकदमै रमाइलो हुन्छ नि होइन यो झोलुङ्गे पुलहरूमा चढ्नको लागि। अझै यो ठुलो खोलो एकदम ठुलो भएको बेलामा यो झोलुङ्गे पुलमाथि गएर चढेर हेर्नुपर्छ, यस्तो दामी देखिन्छ। अनि तपाईँहरू चाहिँ बाल्यकालमा कतिको झोलुङ्गे पुलमा चढ्नुभयो अनि झोलुङ्गे पुल कतिको हल्लाउनु भयो झोलुङ्गे पुलमा बसेर? हामीले पनि सानो हुँदाखेरि अब जिस्किँदै झोलुङ्गे पुल हल्लाउने, अनि झोलुङ्गे पुलमा कोही आउनु भएको छ भने पनि हल्लाएर डिस्टर्ब गरिदिने क्या, पुरै झोलुङ्गे पुल पुरै हल्लाइदिने। त्यस्तो बदमास पनि हामीले गऱ्यौँ क्या पहिला। अब यहाँ घाँस काट्नको लागि आइसकेँ। यहाँ अलिअलि घाँसहरू रहेछ। ऊ यहाँ त सर्प पनि रहेछ। होहरू देख्नुभयो नि साथीहरू, सर्प ऊ हेर्दै गर्नुहोस् है। यहाँ यतै यतै हिँडिरहेछ, कता गयो भर्खरै। इ इ इ इ इ सर्प, ले हेर्नु सर्प, अझ देखिएन। ले हेर्नु सर्प, ऊ ले हेर्नु सर्प आयो, सर्प सर्प, यी सर्प हेर्नु सर्प, यी झाडी झाडीमा गयो। यहाँ घाँस काट्ने भनेको ले हेर्नुहोस् यस्तो छ बारीमा सर्प। देख्नुभयो नि साथीहरू सर्प। अब बाटोमा आउँदै गर्दाखेरि ठ्याक्कै बाटोमा तेर्सिएर बसेको रहेछ। म त यसरी हिँडेको त सुरुर आएर तल दकुर्यो, के रहेछ भने यसरी हेरेको त सर्प। अब त्यही भएर यस्तो यो मकै बारीमा धान खेतमा आउँदाखेरि एकदम होसियार हुनुहोला। आज मैले यहीँ घाँस काट्छु भनेको थिएँ, अब सर्प रहेछ। अब सर्प देखि देखि यहाँ घाँस काट्न जाने कुरा पनि भएन, तर के गर्नु अहिले हेरौँला, यसो छमराङ छुमरुङ पार्दै भयो भने काट्नुपर्छ यदि घाँस रहन्छ भने। ल हेर्नुहोस् यस्तो डरलाग्दो हुन्छ। अब आजको लागि भ्लग यति नै भयो। अब सर्प पनि देखियो, तर अब यहाँ घाँस काट्नु त पर्यो, घाँस काटेको पनि देखाउन हुन्थ्यो, तर यहाँ मोबाइल समातेर भिडियो बनाइदिने मान्छे हुनुहुन्न, अनि मोबाइल राख्नको लागि स्ट्यान्ड पनि छैन। जसले पनि हाम्रो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अब यस्तै छ गाउँघर हो, अब सर्प भेटिन्छ, कहिले के भेटिन्छ कहिले के भेटिन्छ, अब आफै अलिकति होसियार भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू पनि यसरी खेतीपाती गर्दै हुनुहुन्छ, खेतबारीमा काम गर्नुहुन्छ भने अलिकति जोगिएर होसियार भएर काम गर्नुहोला है त।